विराटनगर महानगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै सुशासन, पारदर्शिता, जवाबदेहितासँगै भौतिक संरचनाको विकासले पनि गति लिएको छ। साना परियोजनासँगै बहुवर्षीय ठूला योजनाहरू पनि धमाधम सञ्चालन भइरहेका छन्। हालको महानगर नेतृत्वले दक्षिणी क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर योजना सञ्चालन गरिरहेको छ। विराटनगर 18 स्थित पुरातात्विक विराट राजाको दरबार उत्तरमा रहेको पोखरीलाई करिब 80 लाख रुपैयाँको लागतमा आकर्षक बनाइएको छ। सिँढी सहितको पोखरीलाई आकर्षक तरिकाले घेराबारा गरिएको छ। त्यस्तै विराट राजाको दरबार क्षेत्रको सरसफाईसँगै पर्खालमा रङ लगाएर चिटिक्क पारिएको छ। महानगरको बहुवर्षीय योजना अन्तर्गत वडा नम्बर 14मा 5 करोडको लागतमा रानी पोखरी, 6 करोड बढीको लागतमा मन्ठा पोखरी, वडा नम्बर 7मा 17 करोडको लागतमा प्रधानमन्त्री पार्क, वडा नम्बर 1मा 2 करोड 11 लाखको लागतमा बाल उद्यान, 1 करोडको लागतमा वडा कार्यालय भवन, वडा नम्बर 2मा 5 करोडको लागतमा सन्ध्याकालीन आरती स्थल, 4 करोडको लागतमा त्रिभुवन मार्गमा कालोपत्रे निर्माणाधीन चरणमा रहेका छन्। त्यसैगरी वडा नम्बर 5मा 14 करोड 75 लाख रुपैयाँको लागतमा महानगरको प्रशासनिक भवन, 1 करोडको लागतमा डीपीएस दक्षिणमा नाला र सडक पनि बनिरहेको छ। वडा नम्बर 7मा 22 करोडको लागतमा निर्माण भएको वीरेन्द्र सभागृह हस्तान्तरणको चरणमा पुगेको छ। अत्याधुनिक सुविधासहित निर्माण भएको वीरेन्द्र सभागृह प्रदेशकै गहना भएको महानगरको दाबी छ। वडा नम्बर 7 स्थित शमशान घाट जाने सडकको निर्माणले पनि गति लिएको छ। महानगरले वडा स्तरीय साना योजनासँगै ठूला योजना पनि धमाधम सञ्चालन गरिरहेको मेयर नागेश कोइरालाले बताउनुभयो। उहाँले सीमित स्रोत र साधनको बावजुद पनि मन्ठा पोखरी, महानगर बहुप्राविधिक विद्यालय, सन्ध्याकालीन आरती स्थल जस्ता एक दर्जन भन्दा बढी ठूला योजना धमाधम निर्माण भइरहेको जानकारी दिनुभयो।
80 अन्तर्गत चाहिँ हामीले बहुवर्षीय योजनामा चाहिँ नि भेडियारी त्यो विराट राजाको दरबारमा भएको एउटा पार्क छ, पोखरीसहितको पार्क छ। त्यसै गरी चाहिँ मन्ठा पोखरीमा चाहिँ पोखरीसहितको पार्क, त्यसै गरी रानी पोखरी पनि पोखरीसहितको पार्क, त्यसै गरी चाहिँ प्रधानमन्त्री पार्क जो चाहिँ 17 करोड रुपियाँको लागतमा बनिरहेको छ। त्यसै गरी चाहिँ नि सन्ध्याकालीन आरती भनेर चाहिँ हामीले डबली जुन चाहिँ 2 नम्बर वार्डमा छ त्यो बनाएको छौँ सिँगाईको तटमा। त्यसै गरी चाहिँ नि बाल उद्यान भनेर अथवा चाहिँ नि रिजेन्द्र पार्क भनेर भनिन्छ, त्यसलाई चाहिँ स्विमिङ पुल सहितको चाहिँ बच्चाहरूलाई हुने गरी एउटा पार्क चाहिँ हामीले निर्माण गरिरहेका छौँ। यी बहुवर्षीय योजना अन्तर्गत परेका योजनाहरू जुन चाहिँ हामीले चाहिँ अर्को साल अब आउने साल चाहिँ हामीले कम्प्लिट गर्नेछौँ, असार मसान्तको एक वर्षमा चाहिँ कम्प्लिट गर्नेछौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
वडा स्तरमा पनि कालोपत्रे, ग्राभेल, रिटेरिङ वाल, विभिन्न सामुदायिक भवनको निर्माणमा तीव्रता भएको छ। महानगरको निरन्तरको अनुगमनले गुणस्तरीयसँगै सम्झौताभन्दा अगाडि नै धेरै योजनाहरू सम्पन्न भइरहेको उपमेयर शिल्पा निरला कार्कीले बताउनुहुन्छ। वर्षौंदेखि जीर्ण रहेको विराटनगर बस पार्कदेखि पश्चिम पिच्टा जाने सडक करिब 1 करोडको लागतमा नालासहित कालोपत्रे हालै सम्पन्न भएको छ। विराटनगर 11 को केसलिया रोडदेखि रानीसम्मको नहरको डिलमा कालोपत्रे गर्ने प्रक्रिया पनि सुरु भइसकेको मेयर कोइरालाले बताउनुभयो।
हामीले विराट एफएमको जुन बाटो छ, जुन चाहिँ 30औँ वर्षदेखि बनाएको थिएन, त्यसमा चाहिँ 5 करोड रुपियाँ अथवा 4.5 करोड रुपियाँको लागतमा चाहिँ त्यो रोड पनि हामीले चाहिँ यसपालि चाहिँ निर्माण गर्ने चाहिँ जमर्को गरेका छौँ र त्यो पनि चाहिँ यो आर्थिक वर्षमै सिद्धिसक्ने योजना अन्तर्गत परेको छ। त्यसै गरी चाहिँ नि हामीले अब अर्को साल हुने गरी चाहिँ नि एउटा यो जुन केसलिया रोडसम्म आएको चाहिँ नि नहरको जुन पिच बाटो छ त्यसलाई चाहिँ निरन्तरता दिएर जोगबनीको तलको बाटोसम्म पुर्याउने गरी चाहिँ हामीले ठेक्का निकालेका छौँ। त्यो पनि चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ कम्प्लिट हुने गरी चाहिँ हामीले योजना अगाडि बढाएका छौँ। त्यसै गरी चाहिँ 5वटा ट्राफिक लाइट लगाउने कुरामा चाहिँ नि टेन्डर निस्केर पुरा प्रक्रिया पुरा भएर चाहिँ आजको दिन अथवा चाहिँ भोलिसम्ममा चाहिँ त्यसको पुरा प्रक्रिया चाहिँ टुङ्गो लाग्नेछ र त्यो ट्राफिक लाइट चाहिँ अब आउने एक महिनाभित्र चाहिँ जडान भइसक्नेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी अन्य थुप्रै कुराहरू हामीले चाहिँ गरिरहेका छौँ। जस्तो चाहिँ 15 नम्बर वार्डमा अघि स्वास्थ्यको कुरा अलिकति मैले राख्न चाहेँ। स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले बजारमा हुने 500 रुपियाँमा 1500 रुपियाँमा हुने जुन अल्ट्रासाउन्ड छ त्यो चाहिँ हामीले रानी पिएचसीमा 15 नम्बर वार्डमा भएको रानी पिएचसीमा प्राइमेरी हेल्थ सेन्टरमा चाहिँ हामी 500 रुपियाँमा चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ।
त्यसबाहेक चाहिँ फिजियोथेरापीको सेवाहरू चाहिँ निःशुल्क हामीले चाहिँ रानी पिएचसीमा चाहिँ उपलब्ध गराइरहेका छौँ भने त्यसलाई 15 बेडको अस्पताल बनाउन चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। त्यसै गरी चाहिँ 19 नम्बर वार्डमा भएको स्वास्थ्य केन्द्रलाई पनि चाहिँ के भन्दाखेरि बर्थिङ सेन्टर र 15 बेडकै हस्पिटललाई चाहिँ हामीले स्वीकृतिको लागि पठाएका छौँ। त्यो स्वीकृति आइसकेपछि चाहिँ त्यहाँ पनि हामीले चाहिँ एउटा अस्पताल, सानो अस्पताल सञ्चालन गर्नेछौँ। र शिक्षाको क्षेत्रमा पनि तपाईँले हेर्नुभयो भने विगतमा चाहिँ दुई तिनवटा सामुदायिक विद्यालय मात्र चाहिँ के भन्दाखेरि आधुनिक राम्रो चाहिँ 100% रिजल्ट निकाल्थ्यो भने आजको दिन अन्य स्कुलहरू पनि, अन्य सामुदायिक विद्यालय पनि चाहिँ त्यो प्रतिस्पर्धामा आइरहेको परिस्थिति छ। र हामीले सक्दो चाहिँ स्वास्थ्य शिक्षाको क्षेत्रमा पनि सक्दो चाहिँ सामुदायिक विद्यालयलाई सशक्त बनाएर चाहिँ अगाडि बढाउने चाहिँ योजना अन्तर्गत चाहिँ हामी अगाडि बढिरहेको परिस्थिति छ।
विराटनगर 12 स्थित लेखनाथ वाचनालयदेखि पश्चिम 1 करोडको लागतमा नाला, विराटनगर 13 आँखा अस्पताल अगाडिको सडक 3 करोडको लागतमा निर्माण भइरहेको छ भने विराटनगर 14मा भगवती मार्गको सडक पनि 1 करोडको लागतमा धमाधम निर्माण भइरहेको छ। करिब 1 करोड लागतमा 15 नम्बरको वडाको सुडी टोल स्थित नाला र सडक निर्माण, 1 करोडकै लागतमा 16 नम्बर वडाको आरजे क्लिनिक पूर्व तथा परागमान श्रेष्ठको घर अगाडिको सडक निर्माणले पनि गति लिएको छ। 17 नम्बर वडाको मटेरुवा चोकदेखि पूर्वको सडक, 18 नम्बर वडाको फडानी चोकदेखि नहर हुँदै उत्तर निर्माण भइरहेको सडकको लागत पनि 1 करोड रहेको महानगरको भौतिक पूर्वाधार महाशाखा प्रमुख इन्जिनियर अर्जुन थापाले जानकारी दिनुभयो।
जस्तो 1 नम्बर वार्डको कुरा गर्ने हो भने 1 नम्बर वार्डमा हामीले अहिले बहुवर्षीय योजनामा राखेर कार्यालय भवन निर्माण गरिरहेछौँ, वडा कार्यालय भवन। त्यस्तै चाहिँ हाम्रो बाल उद्यान पनि बनिराखेको छ। अनि त्यस्तै वार्ड नम्बर 2 मा हामीले चाहिँ यो त्रिभुज मार्गको स्तरोन्नति गरिरहेछौँ, ड्रेन सहितको स्तरोन्नति गरिरहेछौँ, त्यो पनि बहुवर्षीय योजनामै थियो। त्यस्तै हामीले 3 नम्बर वार्डमा डुबान नियन्त्रण भनेर एउटा चाहिँ प्याकेज राखेर विभिन्न 5-6 वटा बाटोमा ड्रेनको कामहरू हामीले गरिराखेको छौँ, जुन चाहिँ बहुवर्षीय छ। त्यो पनि अब लगभग हाम्रो 50% जति काम सकिने अवस्थामा गएको छ। त्यस्तै हाम्रो 4 नम्बर वार्डमा वडा कार्यालय भवन निर्माण गरिरहेछौँ बहुवर्षीय योजना अन्तर्गत। 5 नम्बर वार्डमा बहुप्राविधिक भवन र बिएफएम रोड अगाडि चाहिँ हाम्रो कालोपत्र गर्ने कामहरू भइरहेछ। 6 नम्बर वार्डमा पनि त्यही बिएफएमकै रोड कन्टिन्यू हामीले सरोचिया रोडसम्म चाहिँ वैकल्पिक रोडको रूपमा हामीले त्यसलाई डेभलप गरिरहेछौँ। 7 नम्बर वार्डमा गायत्री मार्गहरू चाहिँ पिच भइराखेको छ। त्यस्तै विकास निर्माणको कुराहरूमा 18 नम्बर वार्डमा हामीले फडानी चोकदेखि 1 किलोमिटर लगभग चाहिँ अस्फाल्ट कङ्क्रिटिङको रोड भर्खरै निर्माण सम्पन्न गरेका छौँ। विराट राजाको पोखरी निर्माण सम्पन्न गरेका छौँ। 14 नम्बर वार्डमा हाम्रो मन्टा पोखरी, रानी पोखरीको कामहरू चाहिँ भइरहेको अवस्था छ। उनीहरूको चाहिँ बहुवर्षीय योजना भएकोले गर्दाखेरि अहिले 40-45% चाहिँ कार्य सम्पन्न भइसकेको अवस्था छ। त्यस्तै हाम्रो 15 नम्बर वार्डमा चाहिँ हामीले अस्फाल्ट कङ्क्रिटिङको पिचहरू दुईवटा हामीले भर्खरै सम्पन्न गरेका छौँ 50-50 लाखको। त्यस्तै 16 नम्बर वार्डमा पनि दुईवटा 50-50 लाखका योजनाहरू नालासहितको बाटो स्तरोन्नतिहरू गरेका छौँ। 17 नम्बर वार्डमा मटेरुवादेखिको एउटा बाटो चाहिँ हामीले 50 लाखको बाटो निर्माण सम्पन्न गरिसकेको छ। त्यस्तै विभिन्न किसिमका सानातिना चाहिँ योजना गरेर हामीले 1 अर्ब 15 करोड लागत योजनाहरू चाहिँ हामीले यो आर्थिक वर्षमा लगभग 80% जस्तो हामीले काम सम्पन्न गर्ने अवस्थामा पुगिसकेको अवस्था छ। त्यस्तै विराटनगर महानगरपालिकाको आफ्नै कार्यालय भवन पनि निर्माण चाहिँ अहिले दोस्रो तला ढलानको तयारीमा छ। त्यस्तै अब प्रधानमन्त्री पार्क को पनि अब काम लगभग अन्तिम चरणमा आइसकेको अवस्था छ। हनुमान मन्दिर आरती स्थल लगायतका बहुवर्षीय योजनाहरू पनि हाम्रो अब अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था छ। अब पक्कै पनि अब यी बहुवर्षीय योजनाहरू निर्माण सम्पन्न गर्दा विराटनगर महानगरपालिकाको भौतिक पूर्वाधारको चाहिँ सूचाङ्क अलिकति बढ्छ कि भन्ने हामीले विश्वास लिएका छौँ।
वडा नम्बर 19मा पर्ने पञ्चकन्या मार्गको सडक पनि 1 करोडको लागतमा निर्माण भइरहेको छ। 5 करोड 38 लाखको लागतमा विराटनगर 6 स्थित बीएफएम अगाडिको सडक, 6 करोडको लागतमा विराटनगर 8 स्थित विश्वकर्मा चोकदेखि रेलवे हुँदै सिंगियासम्मको सडक पनि धमाधम निर्माण भइरहेको छ। इन्जिनियर थापाका अनुसार 1 करोड बढीका 2 दर्जनभन्दा बढी योजना चालु अवस्थामा रहेका छन्। चालु आर्थिक वर्षभित्र सञ्चालनमा रहेका योजना, बहुवर्षीय योजना र भावी योजना समेत प्राथमिकतामा राखेर काम भइरहेको मेयर कोइरालाले बताउनुभयो।
उहाँले हाल पनि 1 अर्ब 15 करोड भन्दा बढीका विभिन्न योजनाहरू सञ्चालनमा रहेको जानकारी दिनुभयो। जनप्रतिनिधि, कर्मचारी, निर्माण व्यवसायी र स्थानीयवासीको समन्वयकारी भूमिकाकै कारण महानगरका दर्जनौं योजनाहरू बिना अवरोध अगाडि बढिरहेको प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र पराजुली दावी गर्नुहुन्छ। महानगरको नेतृत्वले बिना भेदभाव सबै वडालाई समानुपातिक रूपमा बजेट विनियोजन गर्नुका साथै बहुवर्षीय ठूला योजना सञ्चालन गरेकोमा वडाध्यक्षहरू पनि खुसी व्यक्त गर्दछन्। मेयर नागेश कोइरालाले जनताले महसुस गर्ने गरी कार्य गरिरहेको बुद्धिजीवी र स्थानीयवासीको भनाइ छ। महानगरको सरसफाई, आन्तरिक प्रशासनमा विगतमा भन्दा धेरै सुधार गर्नुका साथै भौतिक पूर्वाधारको विकासले पनि गति लिएको उनीहरूको भनाइ छ। देखिने गरी हरेक वडामा ठूला र साना परियोजना सञ्चालन भइरहेकोमा उनीहरू खुसी व्यक्त गर्छन्। जनताबाट उठेको कर विराटनगरकै विकासमा खर्च गरिने भएकाले तिर्नुपर्ने कर समयमै इमान्दारीपूर्वक तिर्न मेयर कोइराला महानगरवासीलाई आग्रह समेत गर्नुहुन्छ। आफ्नो कार्यकाल सकिँदासम्म थुप्रै योजनाहरू सम्पन्न भई विराटनगरवासीले परिवर्तनको महसुस गर्ने उहाँको दावी छ।